नि हौ खतरा।
काम त खतरा हुन्छ।
बाइकमा भयो, बाइकमा गाडीमा भनेको बाइकमा आएर प्लान चेन्ज। हामी अब बाइकमा जाँदैछौँ दुईजना।
साह्रै मजाको क्या। आज फेरि कस्तो बाइक कुरो भयो।
यस्तो मस्तले
त्यो उसको ट्राइपोडमा जोड्नु न।
ट्राइपोडमा
अँ, जोडेर यस्तो गर्दा हुन्छ नि।
यस्तो अलिकति पिच छैन क्यारे, अलि बेरदेखि पिच छ भन्ने।
होइन होइन नि, होइन नि,
पिच छैन, पिच कहाँदेखि छ भन्थ्यो त।
अलिअलि होला नि ठाउँ ठाउँ त्यसमा।
वा ग्राइबिल बाटो रहेछ। नेपालमा विकास ढिलो हुन्छ क्या, छिटो छिटो बनाउने भने त सक्थ्यो नि। के हो पिच हुने हो भने त फेरि मजा आउँथ्यो, मजा। चेन स्प्रोकेटले धोका नदियोस् त्यति हो।
जाँदैन अहिले, जाँदैन क्या अहिले।
हजुर होइन, मतलब थुप्रो भयो नफेरेको।
अँ, होइन, मैले गाडी छोडे बित्तिकै थाहा पाउँछु, किनभने खटेर गाडी चलाउँदा चलाउँदा सबै थाहा छ क्या।
उकालो
चेन एडजस्ट गर्ने पनि एडजस्टर पनि बोकेको छु 10 नम्बर बुथमा।
ए
अहिले भरे लुज भयो। ए, यस्तो दामी
अबसम्म छ अरे बाटो, बाटो राम्रो रहेछ, बाटो दामी छ। ए पाथिभरामा त हामी अब आउँदैछौँ। ल गोटङ टङ बाटो सही रहेछ। यतिकै बाटो हो भने त पिचै चाहिँदैन नि, पिचभन्दा राम्रो बाटो हो यो त, किनभने यसमा त चिप्लिँदैन पनि, पालोमा झ्याप्प।
के को चाहिन्छ हामीलाई पिच?
पिचभन्दा राम्रो रहेछ। ल है वाउ, डाँडा काँडा पालै पालो हाँकेर पुगिहालिन्छ नि 4-5 घन्टामा। त्यो बुलेर भन्दा छिटो हुन्छ हामी त झन्। तमोर सहर यहाँ छ,
म त राजा कता पऱ्यो भण्डारी भनेर जस्तो भइगयो नि।
बाटो सही छ।
मलाई त कस्तो, मलाई त बाइकमा जानु मन थियो क्या।
ल है ल है ल है, तमोरपट्टिबाट आउँदा चाहिँ बाटो सही रहेछ। ठाउँ ठाउँमा बाटो बिग्रेको होला, तर पनि यहाँ चाहिँ एकदम राम्रो। ल यत्तिको राम्रो पिच बाटो भएपछि त कति टाइम लाग्ला त। तमोरबाट पाथिभरा 160 किलोमिटर रहेछ। अलिकति पिच रहेनछ र यहाँदेखि चाहिँ दामी पिच, डबल लेनको बाटो। ठाउँ ठाउँमा बर्खाले बिगारेको होला, नभए एकदमै राम्रो बाटो रहेछ। ल यतिको बाटो भयो भने त कोही कोही ठाउँ बिग्रेको होला, नभए माथिबाटै बन्दै आएको जस्तो लाग्यो। ठाउँ ठाउँमा बन्दै रहेछ, ढलान हुँदै रहेछ। बर्खाले बिगाऱ्यो होला नि त अस्तिको बर्खाले। उफ त्यहाँ खोला
पछाडि आउने गाडी चाहिँ हाम्रो गाडी हो।
होइन, त्यो गाडी त कहाँ छुट्यो छुट्यो नि, बोलेर बिस्तारै आउँछ। यहाँ पुल हुनु बाँकी, पुल हाल्न बाँकी रहेछ। डिलै डिल डाँडै डाँडा, साह्रै मजाको ठाउँ। ओ पहाड पहाडमा पनि गाउँ रहेछ यार, केराहरू। आमामा त्यस्तो डाँडा डाँडामा पनि घर। पहाडमा त के, ठाउँ ठाउँमा चाहिँ पुल बन्न बाँकी, खाल्डो खुल्डीले नभए ठिक छ। पहाड भनेर हुन्छ, यस्तो दामी फाँट रहेछ, तराई जस्तै, पुरै धानखेतै धानखेत। गाडीमा नयाँ मोबिल, हावा सावा, टन्स पेट्रोल टन्स हालेको पनि काम दिएछ। बाइकमा जान जुरेको अनि सबै तयारी त गरिएछ, जे होस् तयारी नगरिएको भए दुःख पाउँथेँ। भित्ता फोडेर दामी ठुलो बाटो बनाउँदो रहेछ। सुक्खा डाँडा रहेछ, सुक्खा डाँडा यता चाहिँ पुरा चट्टानै चट्टानको डाँडा रहेछ। बाख्रा र पाठा, बाख्रा पालन पनि रहेछ, त्यही भएर होला बाख्राको नामै बाख्रा चोक हो कि के हो। युमा लिङ्गेश्वर युमा।
चुना चुन ढुङ्गा पाउने रहेछ। कस्तो चट्टान डाँडा रहेछ है। धान उठाएर पनि बाली लगाइसकेछन् पुरै। खोलामा चाहिँ पुल रहेनछ, मेन कुरो खोलामा पुल बनाउन बाँकी रहेछ। ठाउँको चाहिँ नाम चाहिँ थाहा भएन, पुलको लागि अझै नापजोख हुँदै रहेछ। 10-20 वर्ष लाग्ला। देशको स्थिति यस्तै हो।
ए
बर्खामा त यो बाटो नहिँडे पनि हुने रहेछ नि त, बर्खाको लागि चाहिँ काम रहन्छ।
गाडी चाहिँ ऊ त्यस्तो खालको ठिक हुन्छ क्या, एक्सपल्स प्रोहरू, एक्सपल्स XR, मैले त XR हेरेर
पहाडको लागि त यस्तै हो। खोला पनि ठुलो रहेछ नि हौ यो त, साह्रै ठुलो। पुल पनि लामो बनाउनु पर्ने रहेछ। दुईवटा पिल्लर पनि रेडी भएको रहेनछ, भर्खर गर्दैछन्। देशमा रोजगार नपाएर सबै विदेश जान्छन्, यहाँ चाहिँ काम गर्ने दुईजना तिनजना। अब त सिङ्गल बाटो होला बिस्तारै। खोला पनि सानो रहेछ त, ढुङ्गै ढुङ्गा। नेपालसँग सम्पत्ति कति छ कति छ, युज गर्न मात्रै नपाउनु। हेर यत्रा यत्रा ढुङ्गा यहाँ, खोला, बालुवा, चट्टान, चुना, के के हो के के हो। हाम्रो बुलेरो चाहिँ ऊ त्यहाँ जाँदै रहेछ रन क्या त। हामी चाहिँ बाइकमा, यो गाडीले सिङ्गल बाटो छ। यासुक यासुक यातायात चाहिँ म त पाथिभरा। ए गाडी पनि जाँदो रहेछ पाथिभरा ताप्लेजुङ।
यो पाँच थर जाने हो।
ताप्लेजुङको पनि गाडी पाउँछ अरे त नि।
ए अँ पाउँछ नि।
हामी त यो के अरे बुलेरो अनि यो बाइक भन्दा त गाडीमै पो जाँदा राम्रो हुने रहेछ। आमामामामामामा, जय हो जय हो जय हो। तान्छ तान्छ, खुट्टामा पानी पस्यो, निस्केको छ धुवाँ, सकेन उकाल्नु बाफे। लास्ट टाइममा आएर फस्यो, धन्नै पछाडि सरेर गाडीले हानेन यार। पहाडको बाटो छेउछेउ टार्नु हुँदैन। अब बिचरालाई लोड पनि कति छ त अनि उहाँ पुरा प्याक गाडी छ, धन्नै सिधै ओह्रालो झारेन है। यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो नजारा हेर्न कहाँ पाइन्छ र। खोला पनि क्या बबाल पिस पिस भएर आएको। बबाल छ नि यार ठाउँ त। धान खेत पनि टन्नै रहेछ, मजाले वर्ष दिनभरि पुग्ने। ओहो बाढी छिर्दो रहेछ यार, सबै दाउरै दाउरा पो छ त मुनि त। ओ काठै काठ हेर्नु त, दाउरा छिर पानी छिर्दो रहेछ नि त बाढीको बर्खामा। माथिको दाउराहरू पुरै खोला छिर्दो रहेछ।
5 9
यो कुन ठाउँ हो?
यो काट्नु न हौ।
यहाँ आफै हान्नु।
यो 98 26 ल
98 26
वाउ,
91
यस्तो दामी देखिँदो रहेछ नि।
91 9।
90
यो कुन ठाउँ हो?
हाङथुवा
हाङफा। हाङफा किराँती,
यो होटलको नाम के हो?
हाङथुवा
किराँती नाम रहेछ है, किराँती नाम रहेछ होइन।
2 4
हाङफा, हाङफा।
यहाँ गाउँको
मलाई पनि भन्न आएन हौ। हाङफामा रहेछौँ है हामी, हाङफा। यहाँनिर दिदीकोमा यस्तो दामी लोकल भालेको
तिम्रो नाम भन्नु त।
पेरेन टोल पनि भन्छ क्या।
खाजा खाँदैछौँ। हाङफा, हाङफा, हाङठुवा,
हाङथुवा होइन, हाङथुवा।
हाङटु टु यस
हाङठुवा, हाङठुवा।
पेरेम टोल पनि भन्छ यिनलाई।
किराँती नाम अलि अप्ठ्यारो उच्चारण गर्नलाई।
यो
हाङठुवा। ल है, हाङठुवामा चाहिँ
होटलको नाम के अरे?
निर्भीक होटल
लोकल खाजा, लोकल भालेको स्पेसल।
अहिले खाएपछि लोकल
अब
स्पेसल अहिले मुखमा हाल्दा
हो कि?
चट्ट ल है साथी, यो कोही कोही ठाउँमा चाहिँ यस्तो डेन्जर ओह्रालो रहेछ, पिच नभएको, गाडीको पिच, गाडीको ब्रेक खतम हुने रहेछ।
उम्लेर।
आमामामामा, त्यस्तै कोही कोही ठाउँ चाहिँ आधा ठाउँ ठिकै हो, आधा ठाउँ चाहिँ बाफ्रे बाफ्रे, कति दुःख गरेर बाटो बनाएको रहेछन्। आमामामामा, फन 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 घुम्नु यस्तो डेन्जर। त्यो डाँडा फन फन घुमेर पुग्नुपर्ने रहेछ हामी।
छैन नि,
कुदेर
त्यो हाम्रै हो।
हो त्यस्तो लाभो यस्तो बाटो रहेछ ठाउँ ठाउँमा चाहिँ।
फेरि बाटोलाई सुहाउने ड्राइभर।
बाटोलाई सुहाउने ड्राइभर नै ठिक छन्, मलाई त गाह्रो पारो। सुहाउने ड्राइभरले पनि लडाउँछन् क्या हो।
लडाउँछ भनिहाल्छ।
यहाँ त तराईमा त फाँट रहेछ नि त। बल्ल बल्ल ओह्रालो सकियो है। डेन्जर ओह्रालो चाहिँ मैले ल्याएछु, डेन्जर ओह्रालो चाहिँ मैले ल्याएछु। अलि ओह्रालो सकिन लागेपछि चाहिँ पालो दिनु। ओहो चिप्ल्यो त, जान दिनुपर्छ, जान दिनुपर्छ। बा मैले डेन्जर ओह्रालो ल्याएछु यार अघि त, तेरिका साह्रो डेन्जर। यो खोला, अब यो खोला हामीले छोड्ने रहेछौँ नि, हामीले खोला छोड्ने रहेछौँ। खोला छोडेर ऊ त्यहाँ हो, यही बाटो, यही बाटो, यही करिडोर छ नि त, यही करिडोरको छेउै छेउ जाने हो नि त।
होइन
बाटो बिर्सेको र तनाव फेरि हो, यो बाटो हो कि होइन कि भन्दै आउँदा आउँदा आइपुगिसक्नु लागिसक्यो। दुईवटा बाटो देखा पऱ्यो, पिच र ग्राइभिल। तर यही बाटो होला, किनभने गाडीहरू नि धेरै यो बाटो आएको छ। यो गाडीहरू सबै माथिबाट फर्केको गाडीहरू हुनुपर्छ। ल भसिएर हो यो बाटो पक्कै उतैबाट आएको। ऊ हाम्रो गाडी नै रहेछ हौ। ऊ जोरसाल बजार तिनवटा बाटो रहेछ।
5 5 फेरि
पाथिभरा जाने बाटो यहाँ देखाएकै रहेछ त। ल एहे मेरो हेलमेट। जोरसाल सालको बोट पनि रहेछ नि त। कुनै बेला बगाएको पुल फिदिम लेक, फिदिम लेक
हेवा खोला फेरि अस्तिको बर्खामा होला हौ।
हेवा खोला कि के अरे।
धेरैजना मान्छे पनि मरेको थियो नि त यहाँ,
वा उतापट्टि त पत्थरमा त अडिएको रहेछ अनि कहाँ।
काटेर बनाएको होला नि अहिले त्यो त। ए होइन, भाँचिएको नि बेरी ब्रिज होइन, अहिले पो बेरी ब्रिज भाँचेको यो
ल है हेवा खोलामा आइपुग्यो हामी। यहाँबाट बगाएको रहेछ अरे। उतापट्टि त चट्टानमा पो राखेको रहेछ, हेर्नु न टक्रक्क चट्टान।
लामो भएर यो ब्रिज एकचोटि भाँच्यो।
अनि यतातिर बाँधै लगाएको छैन, बगाइहाल्छ नि, अर्को साल पनि बगाउँछ। हेर्नु त खोइ बाँध, हेर्नु त बाँधै छैन। हेवा खोला 70 नेपाल भारतको सहयोग।
लु यहाँनिर मलाई यस्तो गरेर यताबाट मलाई फोटो खिचिदिनु।
एउटा पुल बनाउनु पनि नेपाल भारतको झन्डा धरी राखिदिनुपर्छ नि, थोरै कुरा हो।
यो पनि निक्लिने गरी के यहाँबाट।
हामी छौँ आइपुगेको बल्ल कहाँ भन्दाखेरि हेवा खोला, हेवा खोला। ल नेपाल भारतको सहयोगबाट बनेको पुल भर्खर भर्खर बनेको रहेछ है क्या हो। निर्माण मिति 2082 ज्येष्ठ 31 गते, भर्खर पो रहेछ त उद्घाटन भएको। वा खोला चट्टानमाथि अडिएको रहेछ पुरै। उतापट्टि त पिल्लरै लाउनु परेन रहेछ, चट्टानमाथि उभिएको रहेछ। ऊ त्यहाँनिर पहिला यहाँ पुलै बगाएको भन्ने थियो नि त है, केही मानिसको मृत्यु पनि। हामी यहाँ आइपुग्यौँ।
अब हामी सरर जान्छौँ। जाम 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 जाम
टोपी
जाम। ल अब चिसो भयो। फलामे पुल पो रहेछ त, बिचमा पिल्लरै रहेनछ नि त।
यसलाई बेली ब्रिज भन्छ हौ।
बेली ब्रिज चट्टानमाथि अडिएको यार।
अनि
अँधेरो अँधेरो छ है। ऊ त्यो बजार पारीको चाहिँ फिदिम बजार हो साथी हो, फिदिम बजार। चट्ट लाएर अब यहाँबाट ताप्लेजुङ अझै 63 किलोमिटर भनेपछि हामीलाई अझै 2 घन्टा लाग्छ होला, 2 घन्टा नै लाग्छ होला। ए नै फिलिलिलिलिली भर्खर 63 किलोमिटर छ अनि बाफ्रे कहिले पुग्नु हौ। यस्तो डाँडा छ है साथी हो, दामी पुरै। हामी बाइकमा सरर धन्न पाथिभरा माताले रक्षा नै गरेका छन् यार। यस्तो पुरानो गाडी, सर्भिस पनि नगरेको गाडी फिल्लिलिलिली कुदिरहेको छ, सर्भिस नगरिरहेको गाडी मजाले चले है। ल है कस्तो भ्यू छ नि त। ल कति हाइट छ हौ यो डाँडा त कति अग्लो। आम्मामामा आकाशै अझै जाडो त भएको छैन है मलाई।
तपाईँ जाडोले कस्तो कक्रिनुहुन्छ होइन, तपाईँलाई माथि पुगेपछि।
उहाँ त्यस्तो जाडो छ, मैले फेरि त्यस्तो ज्याद्रो ज्याद्रो लुगा पनि लिएको छैन। यस्तो छ।